धेरै वर्ष पहिलेदेखि नेपाली भाषानुवाद परिषद गठन भएर बालकृष्ण समले पहिलोपल्ट आदिकवि भनेर भानुभक्त आचार्यलाई सम्बोधन गरिसकेपछि हामीले भानुभक्त आचार्य आदिकवि हुन् भनेर भन्न थाल्यौँ। हामीले पढ्न थाल्यौँ, लेख्न थाल्यौँ। आदिकवि भनेको के होला भन्ने शब्दको त्यो शब्दको अर्थ पनि हामीले बुझ्न थाल्यौँ। आदिकवि भनेको के रहेछ भने सबैभन्दा पहिलोपल्ट कविता लेख्ने कविलाई आदिकवि भनिँदो रहेछ भनेर हामीले बुझ्यौँ। भानुभक्त आचार्यभन्दा पहिले नेपाली भाषामा कविता कसैले लेखेको थियो कि थिएन होला भनेर सोद्धाखेरि अघि पनि सुबानन्द दास लगायतका व्यक्तिहरूको कविहरूको नाम आइसकेका छ, यदुनाथ पोखरेलहरूको कविता पनि आइसकेका छ, नाम पनि उनीहरू पनि थिए। तर हामीले भानुभक्त आचार्यलाई नै किन आदिकवि भनेर भन्यौँ, अरू कविहरू थिएनन् त भन्ने प्रश्न पनि उठ्ला। मेरो मनमा पनि त्यो प्रश्न उठ्छ। भानुभक्त आचार्यलाई आदिकवि भनेर हामीले मान्दाखेरि उनीभन्दा अगाडिको कवि हाम्रो जिल्लामा रहेछन् भने हामीले तिनलाई चाहिँ सम्झिने कि नसम्झिने भन्ने अर्को प्रश्न पनि छ। हाम्रै जिल्लामा तनहुँ जिल्लामा जन्मेका भानुभक्त आचार्य आदिकवि त हुन् नै, हामीले मानिराखेकै छौँ। तर उनीभन्दा 15-20 वर्ष अगाडि नै कृष्ण चरित्र लेख्ने कवि वसन्त शर्मा हाम्रै काभ्रे पलाञ्चोक जिल्लाका हुन्। तिनी कविको चाहिँ हामीले जन्म जयन्ती मनाउन हुने कि नहुने होला? हामीले भानुभक्तलाई मात्रै आदिकवि मानेर पछि लाग्ने हो कि हामीले अनुसन्धान गर्दै, अन्वेषण गर्दै, तथ्यहरू पत्ता लगाउँदै काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देउपुरमा जन्मेका वसन्त शर्मा लुइटेल नेपाली भाषामा पहिलोपल्ट खण्डकाव्य लेख्ने कवि, उनलाई पनि सम्झिनु पर्ने हो। त्यो पनि एउटा विचारणीय प्रश्न हुन्छ कि भन्ने मलाई लाग्छ। जुन बेलामा भानुभक्त आचार्यले कविता लेखे त्यो बेलामा नेपाली साहित्यमा कृष्ण भक्ति धारा र राम भक्ति धारा भन्ने दुईटा आध्यात्मिक धारा कवितामा आइरहेको थियो। त्यसमध्ये रामायण लेखेर भानुभक्त आचार्यले राम भक्ति धारा अगाडि बढाए। त्योभन्दा अगाडि नै कृष्ण भक्ति धारा भनेर कृष्ण चरित्र खण्डकाव्य लेखिसकेका थिए वसन्त शर्मा लुइटेलले। त्यसैले हामीले कमसेकम राष्ट्रिय कविको रूपमा हामीले भानुभक्तको जयन्ती मनाए जस्तै गरी हामीले हाम्रो जिल्लामा भएका साहित्यकारहरूलाई जम्मा गरेर वसन्त शर्मा लुइटेलको पनि जन्म जयन्ती मनाउन थाल्यौँ भनेदेखि हामी अलिक कृतज्ञ हुनबाट जोगिन्छौँ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यस कुरामा पनि यो बौद्धिक वर्गको ध्यान जाओस् भन्ने मैले खोज्न खोजेको हुँ। भानुभक्तलाई हामीले आदिकवि नै शब्द प्रयोग गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने अर्को सन्दर्भ पनि छँदैछ। त्यो सन्दर्भ के हो भने अहिले भानुभक्त आचार्यलाई उनको योगदानको आधारले हेर्दाखेरि संस्कृत भाषामा लेखिएको पुस्तकलाई, रामायणलाई पहिलोपल्ट नेपाली भाषामा अनुवाद गरिएको आधारमा मूल्याङ्कन गर्ने गरेका छौँ। अघि नै डाक्टर अम्बु भवानी कार्कीले र अन्य वक्ताले भन्नुभए जस्तै खस नेपाली भाषालाई व्याप्ति दिनको लागि उनको ठुलो भूमिका छ। त्यो हिसाबले हेर्दाखेरि उनलाई हामीले आदिकवि भन्ने कि जातीय कवि भन्ने, नेपाली जातीय कवि भन्ने अर्को सन्दर्भ पनि छ। उनको लागि हामीले आदिकवि भन्नुभन्दा नेपालको जातीय कवि भन्दाखेरि चाहिँ बढी सान्दर्भिक हुन्छ कि भन्ने तर्क पनि आइरहेको छ। त्यसैले हामीले भानुभक्त आचार्यको विषयमा लेख्दाखेरि, उनको विषयमा बोल्दाखेरि यो चाहिँ ठिक हुन्छ कि त्यो ठिक हुन्छ भनेर पनि विश्लेषण गर्दै, मूल्याङ्कन गर्दै लेख्ने हो कि यसरी पनि हामीले चाहिँ आलोचनात्मक हिसाबले पनि कुनै पनि कुरालाई आलोचनात्मक हिसाबले पनि हेर्ने हो कि परम्परागत रूपबाट अघिल्लो पुस्ताले जे भन्दै ल्यायो त्यसैलाई सर्वस्वीकार्य मान्ने हो कि त्यसमा पनि प्रश्न उठाउने हिम्मत गर्ने हो भन्ने अर्को प्रश्न पनि छ। त्यसैले हामीले भानुभक्त आचार्यको विषयमा लेख्दा बोल्दाखेरि आलोचनात्मक दृष्टिकोण राखिदियौँ भने समाजले सही मूल्याङ्कन गर्न पाउँथ्यो कि भन्ने मेरो धारणा हो। र हामीले भानुभक्त आचार्यको विषयमा लेख्दा बोल्दा वसन्त शर्मालाई नबिर्स्यौँ है। कृष्ण भक्ति धारालाई अगाडि बढाउनको लागि काभ्रे पलाञ्चोक जिल्लाकै वसन्त शर्मा लुइटेलले भानुभक्त आचार्यभन्दा 20 वर्ष अगाडि नै जुन श्रीकृष्ण चरित्र नाम गरेको खण्डकाव्य लेखे त्यसलाई पनि हामी नबिर्सौँ भन्ने हाम्रो आग्रह हो। त्यसैले हामीले शब्दयात्रा प्रकाशन गठन गरेको 2068 सालमा त्यही वर्षदेखि हामीले वसन्त शर्माको नाउँबाट शब्दयात्रा वसन्त शर्मा कविता काव्य सम्मान नाम गरेको एउटा सम्मान 2068 सालदेखि अहिलेसम्म निरन्तर रूपमा समर्पण गरिरहेका छौँ शब्दयात्रा प्रकाशनका तर्फबाट। उनको कृति लोप नहोस्, शब्दयात्रा प्रकाशनले त्यो चाहेको छ र हामीले त्यो काम गरिरहेका छौँ। यसैले म चाहिँ वसन्त शर्मालाई नबिर्स्यौँ, भानुभक्त आचार्यलाई सम्झँदाखेरि वसन्त शर्मालाई पनि सम्झौँ भन्ने आग्रह गर्दछु। अर्को, हामीले भानुभक्त आचार्यलाई मूल्याङ्कन गर्ने क्रममा मोतीराम भट्टले जुन लेखे भरजन्म घाँसतिर मन दिई धन कमायो भनेर जुन कविता लेखे दुई श्लोकको, त्यसमा मो भानुभक्त धनी भइकन आज यस्तो पनि बनेको छ। पछिका अनुसन्धाताहरूले के भने भने भानुभक्त आचार्यको कुनै पनि कवितामा त्यसभन्दा पछाडि लेखिएका रामायण, वधु शिक्षा, प्रश्नोत्तरमाला कुनैमा पनि, रामगीता कुनैमा पनि म भन्ने शब्दलाई मो भनेर उच्चारण गरेका छैनन्। त्यसकारणले त्यो कविता भानुभक्त आचार्यको होइन भन्ने कुरा अनुसन्धाताहरूले अनुसन्धान गरेर पुष्टि गरिसकेका छन्। त्यो मो भानुभक्त धनी भइकन आज यस्तो भनेको चाहिँ मोतीराम भट्टले भानुभक्तको लागि लेखिदिएको कविता हो। भानुभक्तले लेखे भनेर भानुभक्त आचार्यको जीवन चरित्र लेख्ने क्रममा उनले त्यो कविता लेखिदिएका मात्रै हुन्। वास्तवमा त्यो कविता भानुभक्त होइन भन्ने कुरा पुष्टि भइसकेको कुरा हो। तर अहिले पनि हामीहरू चाहिँ म भानुभक्त धनी भइकन आज यस्तो भनेको चाहिँ भानुभक्त हो भनेर भन्छौँ भने त्यो हामीले चाहिँ अज्ञानतापूर्वक भनिरहेको भनेर मान्छेहरूले बुझ्छन्। त्यसो हुनाले हामीले त्यो के के भइरहेछ अनुसन्धान भानुभक्तको विषयमा अथवा अरू कुनै पनि साहित्यकारको विषयमा के अनुसन्धान भइरहेछ भन्ने कुरामा हामीले अद्यावधिक हुनैपर्छ, नत्र हामी पछि पर्छौँ। हाम्रो जिल्ला पछि पर्नको लागि जन्मेको होइन, हाम्रा स्रष्टाहरू पछि पर्नका लागि जन्मेका होइनन्। त्यस कारणले हामीले हरेक कुरामा अद्यावधिक हुनुपर्ने हुन्छ। र मोतीराम भट्टले चाहिँ मोतीराम भट्टका धेरै कवितामा मलाई चाहिँ मो भन्ने उच्चारण गरेका छन्, लेखेका छन्। त्यसैले त्यो चाहिँ मोतीराम भट्टकै हो भन्ने पुष्टि भइसकेका छ। दोस्रो कुरा, मोतीराम भट्टप्रति, मोतीराम भट्ट भानुभक्त आचार्यप्रति आलोचनात्मक दृष्टि राख्नेहरूले गजाधर सोतीको प्रसङ्ग पनि ल्याउने गरेका छन्। गजाधर सोतीकी घरबुढी अलच्छिनकी रहेछन्, नरक जान्यालाई सबसित बिदाबादी भएछन् भन्ने कविता छ। पुग्यौँ साँझमा तिनका घर पिनी महाबासा गरियो, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो, त्यो एउटा श्लोक पनि छ। अहिले मूल्याङ्कन गर्ने मान्छेहरूले के भन्छन् भनेदेखि भानुभक्त आचार्यको पालामा घरमा लोग्ने मान्छे कोही नभएको बेलामा बाहिरबाट दुई तिनजना मान्छेहरू, लोग्ने मान्छेहरू घरमा पुगेर बास देऊ, म तपाईँहरूको श्रीमानको साथी हुँ भनेर भनेको भन्दाखेरि ल झन्डै झन्डै 250 वर्ष अगाडिको कुरा, तनहुँको गाउँमा त्यसरी कुनै पनि एउटी स्वास्नी मान्छेले अरू अपरिचित लोग्ने मान्छेलाई घरमा बास दिन्थ्यो होला नि त। अहिले त दिन मान्छे डराउँछन् भनेदेखि त्यतिखेर दिने सम्भावना थियो कि थिएन? दिन न ती महिलाले अपरिचित पुरुषलाई घरमा बास नदिनु स्वाभाविक थियो। त्यस्तो अवस्थामा चाहिँ गदाधर सोतीको चाहिँ अपमान गरेर, बेइज्जत गरेर बालकृष्ण हाम्रो चाहिँ भानुभक्त आचार्यले त्यस्तो कविता लेख्न हुँदैन थियो भन्ने तर्क पनि अहिले आइरहेको छ। र के हो त्यो मूल्याङ्कन गर्नुपर्ने विषय हो भनेर त्यहाँतिर पनि यहाँहरूको ध्यान जाओस्। त्यो के हो भन्ने विषयमा हामीले अनुसन्धान गर्नुपर्ने हो भने अनुसन्धान गर्नेतिर पनि लागौँ भन्न म चाहन्छु। दोस्रो कुरा, अघि नै जुन सन्दर्भ उठ्यो, भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनेर पछि, नाम केही रहोस् पछि भनेर कुवा खनायो भनेको छ। सन्दर्भ के आयो भने घाँसीलाई भेटिसकेपछि भानुभक्तले घाँस बेचेर म पैसा कमाउँछु र त्यो आएको पैसाले चाहिँ म कुवा खनाउँछु र लोकको कल्याण गर्छु भनेर घाँसीले भानुभक्तलाई सुनायो भन्ने सन्दर्भ छ। र अनुसन्धान गर्दै जाँदाखेरि त्यो घाँसी कुवा भन्ने ठाउँ चाहिँ छ अहिले पनि, तर त्यो घाँसीले नै खनेको भन्ने कुराको आधिकारिक प्रमाण चाहिँ अहिले पनि भेटिएको छैन। र झन्डै झन्डै 250 वर्ष अगाडि तनहुँमा घाँस बिक्री हुन्थ्यो कि हुँदैन थियो, घाँस बिक्री गरेर पैसा आउँथ्यो कि आउँदैन थियो, त्यतिखेर मुद्राको प्रचलन कस्तो थियो, त्यतिखेर त्यो आएको मुद्राले घाँस त्यो गाउँमा कसैलाई पैसा दिएर कुवा खनाउने प्रचलन थियो कि थिएन भन्ने सन्दर्भ पनि उठ्छ। त्यसो हुनाले हामीले त्यो पनि भानुभक्तले नै लेखेको हो कि होइन, अथवा त्यो कुरा चाहिँ भानुभक्तलाई चाहिँ ठुलो बनाउनको लागि गरिएको हो कि मोतीराम भट्टले गरिएको हो कि, किनभनेदेखि त्यतिखेर मोतीराम भट्ट जुन बेला भानुभक्त आचार्यको जीवन चरित्र उनले लेखे त्यो बेलामा उनी बनारसमा बस्थे, बनारसमा मुद्रा पनि थियो, बनारसमा घाँस पनि बिक्री हुन्थ्यो, घाँसीहरू पनि हुन्थे र उनी चाहिँ काठमाडौँको घोसीको टोलमा जन्मेका मान्छे थिए। काठमाडौँमा पनि बरु त्यो बेलामा घाँस बिक्री हुन सक्थ्यो होला, तर बनारसमा त हुन्थ्यो। भनेको हुनाले उनले बनारसको चालचलनलाई हेरेर उनी पुग्दै नपुगेको तनहुँ जिल्लाको चुँदी रङ्गामा पनि यस्तै होला भन्ने अनुमान गरेर उनले भानुभक्तको जीवन चरित्र लेख्दाखेरि घाँसीको सन्दर्भ घुसाए भन्ने पनि छ। यस्ता कुरामा पनि हामीले अलिकति चासो राख्नुपर्छ कि भन्ने मलाई लाग्छ।